के होला? छिटोभन्दा छिटो। हजुर दर्शन नमस्ते नमस्कार, साथै न्यानो माया अनि मिठो सम्झना सम्पूर्ण हाम्रो एकता दोहोरी साँझको साप्ताहिक कार्यक्रम गाउँ खाने कथामा सहभागी हुनुभएका श्रोताहरूमा सदाको शुक्रबार चाहिँ आज पनि उपस्थित भएकी छु म हजुरहरूकै पल पलको सहयात्री कार्यक्रम सञ्चालिका सुमिफुर्बा। आज पनि मैले 12वटा प्रश्नहरू लिएर आएकी छु, जसमा एउटा प्रश्न मिलाए बापत रु 50 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ भने 12वटा प्रश्न मिलाए बापत रु 600 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, हजुरहरू पनि यस कार्यक्रममा सहभागी भएर विजेता बन्नुहोस् र आफ्नो स्मरण शक्तिलाई पनि बढाउनुहोस्। आजको प्रश्न नम्बर 1 रहेको छ, कृपया प्रश्न ध्यान दिएर सुन्नुहोला। शिरमा चुल्ठो जिउभरि घाउ नै घाउ, के होला? प्रश्न पुनः एकपटक, शिरमा चुल्ठो जिउभरि घावै घाउ, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। हजुरहरूको समय मात्रै 2 मिनटको रहनेछ।
भुइँकटर हो भन्न पनि चाहन्छु। हाम्रो सञ्चालिका मिसले सोध्नुभएको प्रश्नको उत्तर भुइँकटर हो भन्न चाहन्छु। धन्यवाद।
त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, ध्यान दिएर सुन्नुहोला। एकदम सरल प्रश्न रहेको छ। बाहिर छाला भित्र बोसो, बोसो भित्र काठको ठोसो, के होला? प्रश्न एकपटक पुनः, बाहिर छाला भित्र बोसो, बोसो भित्र काठको ठोसो, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय मात्रै 2 मिनटको रहनेछ। त्यस्तै गरी प्रश्न नम्बर 3 को एकदमै सरल प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। वारीदेखि पारीसम्म दाँतै दाँत, शिरमाथि चढ्ने त्यसको जात, के होला? प्रश्न पुनः एकपटक, वारीदेखि पारीसम्म दाँतै दाँत, शिरमाथि चढ्ने त्यसको जात, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। हजुरको समय मात्रै 2 मिनटको रहनेछ।
3 नम्बरको उत्तर मिलाउनु हुने छविलाल सरलाई धन्यवाद। हजुरले रु 50 रुपियाँ प्राप्त गर्नुभएको छ पनि भन्न चाहन्छु। अब यसै गरी 4 नम्बरको प्रश्न यानि कि उत्तर।
हजुर, प्रश्न नम्बर 4 रहेको छ, जति थिच्यौ टाउको उठाउने के हो? प्रश्न पुनः एकपटक ध्यान दिएर सुन्नुहोला। जति थिच्यो त्यति टाउको उठाउने के हो? छिटोभन्दा छिटो उत्तर दिनुहोस्। समय मात्रै 2 मिनट।
5 नम्बरको।
त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, ध्यान दिएर सुन्नुहोला। अत्यन्तै सरल प्रश्न रहेको छ। धरती मुनि जहाँ आउला छाता ओढाउला, के हो? प्रश्न पुनः एकपटक, धरती मुनि जहाँ आउला छाता ओढाउला, के होला? छिटोभन्दा छिटो उत्तर दिनुहोला। समय 2 मिनट। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, ध्यान दिएर सुन्नुहोला। अत्यन्तै सरल प्रश्न रहेको छ। हजुर, प्रश्न नम्बर 6 को पालो रहेको छ। यतिखेरको बसाइमा प्रश्न ध्यान दिएर सुन्नुहोला। न कसैलाई कुट्यो उसले, न कसैलाई मार्यो, तर उसको टाउको सबैले काट्यो, के होला? प्रश्न पुनः एकपटक, न कसैलाई कुट्यो उसले, न कसैलाई मार्यो, तर उसको टाउको सबैले काट्यो, के होला? कृपया प्रश्न उत्तर छिटोभन्दा छिटो दिनुहोला। समय मात्रै 2 मिनटको रहनेछ।
7 नम्बरको प्रश्न मिलाउनु हुने बेन्जामिन सरलाई धन्यवाद। पिएस चाहिँ खुलेन। अब 8 नम्बरको पनि त्यस्तै हो, 8 नम्बरको पनि त्यस्तै भयो।
9 नम्बरको पनि त्यस्तै भयो। 10 नम्बरको चाहिँ त्यस्तै भयो। 11 नम्बरको उत्तर आज सबैले मिलाउनु भएको छ, यानि कि 7 नम्बरको उत्तर चाहिँ आएको छैन। हामीले उत्तर यसरी हामीले छुट्याएका छौँ। अनि र यसै गरी पास को को हुनुभएको छ हाम्रो एकता दोहोरी साँझमा मौलिक प्रतिभा गायकजीहरू र कस कसले उत्तर दिनुभएको छ पनि भन्न चाहन्छु। 12 नम्बरको उत्तर दिनुभएको छ छविलाल सरले। र यसै गरी हामी अन्तिम टोनमा जानेछौँ। अब फेरि पनि जानेछौँ हामी सर लाएर। भोइस चाहिँ ओपन भएन। प्रश्न नम्बर 1 को उत्तर मिलाउनु हुने बेजमेन सरलाई धन्यवाद, रु 50 प्राप्त गर्नुहुनेछ। र 2 नम्बरको उत्तर मिलाउनु हुने बेजमेन सर धन्यवाद, हजुरले रु 50 प्राप्त गर्न सक्नुहुनेछ। र 3 नम्बरको उत्तर मिलाउनु हुने छविलाल सरलाई धन्यवाद, रु 50 प्राप्त गर्न सक्नुहुनेछ सर। र यसै गरी 4 नम्बरको प्रश्नको उत्तर मिलाउनु हुने छविलाल सरलाई धन्यवाद, दुईटा। त्यसपछि प्रश्न नम्बर 5 को उत्तर रहेको छ पिडालु छविलाल सरलाई धेरै धेरै धन्यवाद। र यसै गरी प्रश्न नम्बर 6 को उत्तर रहेको छ नङ काटेको। 6 नम्बरको उत्तर चाहिँ कसैले पनि दिनुभएको छैन है। र यसै गरी 7 नम्बरको उत्तर मिलाउनु हुने बेजमेन सरलाई धन्यवाद, रु 50 को कार्ड जित्नु भएको छ। यसै गरी 8 नम्बरको उत्तर मिलाउनु हुने शङ्कर दर्लामीलाई हृदयदेखि धन्यवाद। 9 नम्बरको उत्तर मिलाउनु हुने शङ्कर दर्लामीलाई धन्यवाद। 10 नम्बरको उत्तर मिलाउनु हुने शङ्कर दर्लामीलाई धेरै धन्यवाद। प्रश्न नम्बर 10 को उत्तर रहेको छ गाडी भनेर भन्नुभएको छ शङ्कर दर्लामी सरले। र 11 नम्बरको उत्तर रहेको छ बेजमिन सरलाई फेरि पनि धन्यवाद। र 12 नम्बरको उत्तर दिनुभएको छ छविलाल सरले, हृदयदेखि आभार प्रकट पनि भन्न चाहन्छु, धन्यवाद। भोइस नखुलेको कारणले भ्याससँगै जोड्नु पर्ने भएको छ। जय।